यस क्षेत्रको भूमि सर्वेक्षण गरेर चिया बगान लगायत सबै क्षेत्रको मौजा नक्सा बनाउनुपर्छ। चिया बगान, सिन्कोना बगान, वन बस्तीको सर्वेक्षण गरिनुपर्छ र त्यसको मौजा नक्सा बनाउनुपर्छ। भनेको त्यो जमिनको त म्याप हुन्छ नि, हौ त्यो म्याप बनाएर चाहिँ पर्जापट्टा बाँड्ने काम गरिनुपर्छ। अहिले जुन पर्जापट्टा आइरहेको छ त्यो म्याप बिनाको पर्जापट्टा हो, अन्धाधुन्दा दिइरहेको छ, त्यो चाहिँ कानुनी रूपमा चाहिँ छैन, त्यो प्रोसेसमा छैन भन्नु चाहेको। 2 नम्बर, उक्त मौजा नक्साको आधारमा वन अधिकार कानुनको उचित कार्यान्वयन गर्नुपर्छ। एज is well is, जसको जति जहाँ छ जमिन त्यसको आधारमा चिया र सिन्कोना श्रमिकहरूलाई जमिनको पट्टा दिनुपर्छ। टी टुरिजम एण्ड एलाइड बिजनेस पोलिसी, जुन यो टी टुरिज्म ममता ब्यानर्जीको पोलिसी थियो त्यो खारेज गर्नुपर्छ। चिया बगानको जमिनमा अन्य कुनै व्यवसाय गर्न अनुमति दिनु पाउँदैन। 4 नम्बर, ग्राम सभाको अनुमति बिना वन बस्तीमा कुनै व्यवसाय वा निर्माण कार्य गर्नु दिनु पाउँदैन। वन अधिकार ऐन अनुसार सामुदायिक वन सम्पदा अधिकार स्वीकार गर्नुपर्छ। सर्वसाधारणलाई कुनै पनि अवस्थामा वन बस्तीबाट उच्छेद गर्न पाउँदैन। टी ऐक्ट 1953, 1953को टी ऐक्ट स्थगित, टी ऐक्ट जुन चाहिँ थियो 1953, त्यसमा धेरैवटा कानुनहरू चाहिँ स्थगित गरिदिएको छ, धाराहरू स्थगित गरिदिएको छ। त्यो सबै कानुनहरू चाहिँ पुनर्बहाली गर्नुपर्छ। श्रमिक हित विरोधी श्रम संहिता खारेज गर्नुपर्छ। जुन नयाँ नयाँ लेबर कोडहरू आएको छ त्यो खारेज गर्नुपर्छ र श्रमिक हितमा प्रचलित श्रम कानुनहरू जुन जुन पहिला कानुनहरू थिए श्रमिकहरूको पक्षमा भएको कानुनहरू, त्यसमा आवश्यक सुधार गरेर चाहिँ त्यो कानुनहरू नै कार्यान्वयन गरिनुपर्छ भन्ने माग छ। 7 नम्बर, बन्द परित्याग गरिएका र निष्क्रिय चिया बगानहरू सञ्चालन गर्न र सिन्कोना बगानको पुनरुत्थानका लागि उचित कदम चाल्नुपर्छ। चिया श्रमिकहरूको न्यूनतम ज्याला लगायत श्रमजीवी मानिसहरूको सबै कानुनी हक सुनिश्चित गर्नुपर्छ। 9 नम्बर, खेतीयोग्य जमिनको रक्षाका लागि उपयुक्त कदम चाल्नुपर्छ। 10 नम्बर, पहाड तराई डुवर्सको प्राकृतिक पर्यावरण नष्ट गर्ने सबै परियोजनाहरू र गतिविधिहरू तुरुन्तै बन्द गर्नुपर्छ। यो कन्भेन्सनले विभिन्न क्षेत्रका श्रमजीवी मानिसहरू र शुभचिन्तकहरूलाई उपयुक्त मागहरू लिएर दह्रो साथै सक्रिय आन्दोलन खडा गर्ने आह्वान गर्दछ। यो सम्मेलन आह्वान गर्दछ, आउनुहोस् खटिखाने मानिसहरूको अधिकार र स्वास्थ्य वातावरणको लागि हामी सबै एकजुट हौँ। हाम्रो प्यारो मातृभूमिलाई बचाउँ, जीवनको लागि जीवनको बाजी लगाएर लड्ने सङ्कल्प गरौँ। धन्यवाद।
मेरो नाम चाहिँ कमला थापा हो, म साधारण वर्कर हो। आज लम्बी बगानमा हामीलाई मालिकले धेरैभन्दा धेरै शोषण गरिरहेछ। हाम्रो हरेक खर्च पिएफहरू केही पनि दिएको छैन है। त्यसरी नै अब हाम्रो आयो जमिनको कुरा, जमिनमा है हामीलाई 12 डिसमिल दिन्छु भन्दैछ होइन, हामी चाहिँ त्यो थप्दैनौँ, किनभने हामी त्यो थप्नुको लागि हामी अगाडि बढेको होइन। हामी चाहिँ आन्दोलन एकजुट भएर आन्दोलन गरेरै हाम्रो सबै जमिन छ त्यो लिएर छोड्छौँ। हामीले उनीहरूलाई जति दिन्छु, सरकारले जति दिन्छु भन्छ, हामी त्यसलाई मान्दैनौँ, किनभने हाम्रो बाउ बराजु बाजे बराजुले चाहिँ हाम्रो निम्ति त्यो सम्हालेर राखिदिएको हो नि। होटेल रेस्टुरेन्ट बनाउनुको निम्ति उनीहरूलाई लोभमा फँसिएको छ मालिकहरू। मालिकहरू लोभमा फँसेको कारणले गर्दाखेरि अब त्यहाँनिर ठुलो ठुलो होटलहरू बनिन्छ, पढे लेखेकोले त्यहाँनिर काम पाउँछ, हामी नपढेकोले चाहिँ के काम गर्ने? त्यहाँनिर ठुलो ठुलो यो बिल्डिङहरू बनिन्छ, त्यहाँनिर ठुलो ठुलो मालिकहरू पैसावालाहरू आएर बस्छ। हामी त गएर त्यही गोठको गोठमै त हुनेछौँ। हामी त्यो बिल्डिङ 10 तला 12 तला बिल्डिङमा हामी बस्नु पाउने छैन। हामीलाई दुईवटा कोठाको सानो रुम दिन्छ। त्यति बेला उनीहरू ठुलो महलमा एसीमा बस्दाखेरि हामी चाहिँ त्यो दुईवटा कोठा त्यो गरममै त बस्नुपर्ने। त्यसै कारण हामी जति जमिन छ हामी त्यतिमै मान्नुपर्छ। यो सिटी सेन्टरमा ठुलो ठुलो महल बनेर दुनियाँ किसिम भयो, त्यसरी नै हाम्रो कमानकिरण गर्नुको निम्ति उनीहरूले स्वयं रोचिराखेको छ।
एक चीज मुझे समझ में नहीं आ रहा। आजकल देखिए, जो भी चीज हम लोग को लेबर हो, जो भी जो वो अगर हम लोग डिमांड नहीं करते हैं ना, कोई नहीं देता है, कोई नहीं देता है। लेकिन अभी हम लोग उल्टा देखिए, जो हम लोग नहीं मांग रहा है वो हम लोग को मिल रहा है, और जो हम लोग मांग रहा है, डिमांड कर रहा है, वो मिल रहा है। हम मांग रहे हैं हम लोग को जमीन का पट्टा दीजिए, ये लोग 30% जमीन हम लोग डिमांड कभी नहीं किया कि हम लोग चा बागान का 30% जमीन में टी टूरिज्म हुन्छ। हामीले कसैले पनि माग उठाएको छैन। माग उठाएको थियो कि हाम्रो जमिनको पट्टा, हाम्रो जति जमिन हामी बस्छौँ त्यही जमिनमा पट्टा दिनुपर्छ। उल्टा भयो नि, हम लोग माग्ने हम लोग को बोनस दिनुपर्छ।
यो विषयमा सबै मिलेर एउटा बाटो खोज्नुपर्छ, निकाल्नुपर्छ। र एउटा कुरो यो सिलसिलामा जमिनको लागि खास जमिनको लडाइँ जमिनमै।
थाहै छ, दिल्लीमा किसान लडाइँ गरेर सरकारलाई बाध्य पारेको थियो यही तिनवटा ऐन वापस लिनुको लागि। यो किसानहरूको जित भयो। यो साबित भयो कि लडाइँ गरेर, आन्दोलन गरेर जित हासिल गर्नु सकिन्छ।
चाहिएको छ पर्जापट्टा, आफ्नो जति पनि जग्गा जमिन छ त्यतिको हो नि त हामीले। न त 5 डेसिमल भन्दाखेरि एउटा कोठेबारी पनि हामीले सम्हाल्नु, कोठेबारी पनि हामीले रोपरोप गरेर खानु पनि त्यो पनि नपाउने त हामी मायाको होइन नि त। तर यहाँ चाहिँ हाम्रो दाजुभाइ जो बुद्धिजीवी दाजुभाइहरूले नै हामी जनतालाई चाहिँ अल्मलाउने कोसिस गर्दैछ। अल्मलाएर चाहिँ हाम्रो उद्योगपतिहरूलाई चाहिँ धेरै धेरै हेर्नुहोस्, अब सरकारले जिम्मा दियो मालिकलाई भनेपछि हामी कतिसम्मको मान्छे चाहिँ कतिसम्मको चाहिँ हाम्रो चाहिँ इज्जत चाहिँ रहेछ त भन्ने चाहिँ मैले बुझ्छु क्या त। हाम्रो किरा मकोडा पनि उठेको छैन त। अब अहिले सरकारले मालिक वर्गलाई 30% दियो है, 30% भन्दैछ भनेपछि त हामीलाई चाहिँ किन 5 डेसिमल मात्रै? प्रश्न चाहिँ म यो बारम्बार अहिले जुन प्रकारले हाम्रो जिटिएसपीले यो घरिभरि घोषणा गर्दैछ, यसको त म डरलाग्दो विरोध गर्छु।
रहेछ क्या। अब बसी खानु छैन, गरी खानु छैन रहेछ। आफ्नो जग्गा जमिन थुप्रै छ नि, अब मेरो बुढाको जग्गा जमिन थुप्रै छ, त्यो आफ्नै हुँदैन रहेछ। यत्रो पानी नाली खन्नु धरी एनओसी माग्नु पर्दो रहेछ हो। म त अब भयङ्कर भएर आएँ नि, जग्गा जमिन छ नि मेरो त भनेर, तर छैन, नाली खन्नु पनि म्यानेजरलाई यस्तो पो लेखेर जानु पर्दो रहेछ। के को 30मा 5, हामीलाई त सबै चाहियो नि होइन। अब अहिलेको जमानामा उहिले पो 7-8 जना नानी हुन्थ्यो र त्यति अहिले त्यो 5ले पुग्थेन पनि, त्यति बेलै दिएको भए। हाम्रो अहिले दुईवटा हुन्छ, छोरालाई त्यो 5 डेसिमलले दियो भने छोरालाई त्यो भाग लगाइदिँदा छोरीलाई के दिनु? अहिले त छोरीको पनि छ। अन्त हामीलाई त 30 र 5ले चाहिँदैन, हामीलाई चाहिँ हाम्रो जमिन पुरा नै चाहिन्छ।
Minimum Wages Act, Plantation Labour Act भयो, यो सबै कानुन यदि चिया बगानमा लागू हो भने वर्करहरूको, श्रमिकहरूको, श्रमिक वर्गको अवस्था आज यस्तो हुने थिएन। श्रमिक वर्ग त्यहाँनिर रुएर कराएर कानुनी बाटोबाट जाँदा पनि उहाँहरूको आवाजहरू दबाइन्छ, केस लगाउँछ होइन। म्यानेजमेन्टले मेरो ग्रेच्युटी कहिले पाउँछ सर भन्दा भन्दै पनि केस लगाइने कामहरू भइरहेको छ। त्यो अहिलेको जल्दो बल्दो एक्जाम्पल लङभ्यू टी गार्डनमा छ। र अब हामीले हाम्रो मागहरू यसरी चुप्पो लागेर बसेर कानुनले दिएको छ, यो आफै इम्प्लिमेन्टेसन हुन्छ भनेर चाहिँ नपर्खेर आफै माग्ने ल र यसको ठुलै प्रोटेस्ट गरेर माग्ने दिन आइसकेको छ।
हामी यही जमिनमा बाँचेका हौँ, हामी यहीँ जन्मेका हौँ, हामी मर्छौँ पनि यही जमिनमा हो। त्यो प्रतिज्ञा लिएर मेरो प्रस्ताव रह्यो, हामी नयाँ नयाँ ठाउँमा जहाँनिर चाहिँ टी टुरिज्म 30% लिएर सुरु हुँदैछ हो, त्यहाँ गएर प्रपोजल, त्यहाँ गएर इन्भेस्टिगेसन गर्नुको निम्ति, कारवाही गर्नुको निम्ति, बुझ्नको निम्ति एउटा टिम त्यहाँनिर गएर के के हुँदैछ, कसो हुँदैछ, यो कुरा राम्ररी राख्ने मुस्किल। र जमिनको विषयले कुरा गर्दाखेरि हाम्रो जुन चाहिँ निश्चिन्तपुर लङभ्यूको लागि धेरै इम्पोर्टेन्ट। निश्चिन्तपुरको मालिक को हो? गोविन्द गर। निश्चिन्तपुरमा पनि टी टुरिज्मको सुरु भइरहेको छ। यो डल्लै बेल्ट सुकुनादेखिको चौटा हुँदै हुँदै मिरिक जाने बाटोको जुन चाहिँ बेल्ट, यो बेल्टलाई टी टुरिज्मको लागि ताकेको छ सरकारले। त्यसपछि यो गुल्मा भएर माथि सिमिटार हुँदै हुँदै माथि जङपाना हुँदै हुँदै माथि के अरे मजुवा हुँदै हुँदै माथि चिम्नी, यो डल्लै क्षेत्र